आईसीसी क्रिकेट विश्वकप लिग 2 मा तेस्रो हुँदै विश्वकपको ग्लोबल क्वालिफायरमा स्थान बनाउन सफल नेपाल राष्ट्रिय क्रिकेट टिमका खेलाडीलाई प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सम्मान गरेका छन्। आज शुक्रबार बिहान बालुवाटारमा भएको कार्यक्रममा प्रधानमन्त्री प्रचण्डले नेपाली टिमका सबै सदस्यलाई सम्मान गरेका हुन्। नेपालले बिहिबार घरेलु मैदानमा युएईलाई 9 रनले पराजित गर्दै क्रिकेट विश्वकप लिग 2 को तेस्रो स्थानमा रहेर विश्वकप क्वालिफायरमा स्थान पक्का गरेको थियो। खेलाडीलाई सम्मान गर्दै प्रधानमन्त्रीले खुसी व्यक्त गरेका छन्। प्रधानमन्त्रीले भने, मलाई अत्यन्त खुसी लागेको छ। हिजो तपाईहरूले जसरी प्रदर्शन गर्नुभयो त्यसबाट तपाईहरूले मात्र जित्नु भएको छैन, सिङ्गो देशले जितेको छ। देशको स्वाभिमान उच्च भएको छ, राष्ट्रको गौरव बढेको छ। आगामी दिनमा समेत तपाईहरूको प्रदर्शन थप राम्रो होस्, म अग्रिम शुभकामना व्यक्त गर्दछु। प्रधानमन्त्री प्रचण्डले खेलाडीलाई जनही 3 लाख रुपियाँ दिने घोषणा गरेको छ। प्रधानमन्त्रीले भने, यसअघि पनि सरकारले तपाईहरूलाई जनही 2 लाख राशिले पुरस्कृत गरिसकेको छ। आज म तपाईहरूलाई जनही 3 लाख रुपियाँ पुरस्कार प्रदान गर्ने घोषणा गर्दछु। प्रधानमन्त्री प्रचण्डले कीर्तिपुर स्थित क्रिकेट मैदानमा तत्कालीन आधुनिक फ्लडलाइट र स्कोरबोर्ड जडान गर्न राष्ट्रिय खेलकुद परिषदलाई निर्देशन पनि दिएका छन्। प्रधानमन्त्रीले मूलपानी, चितवन लगायत देशका विभिन्न स्थानमा निर्माणाधीन क्रिकेट रङ्गशाला निर्माण कार्य तीव्रताका साथ अघि बढाउन नेपाल सरकारको तर्फबाट आवश्यक प्रबन्ध गर्ने प्रतिबद्धता समेत व्यक्त गरेको उनको सचिवालयले जनाएको छ।